यिनीहरूभन्दा त 100 गुणा बाठा छन् राजा। ज्ञानेन्द्रभन्दा बाठो मान्छे यो राजनीतिमा देखाइदिनुहोस् त एकजना। राजाको चाहिँ नेतृत्व, राजाको चाहिँ त्यो आस्था विश्वास नेपालीको जनताबाट त हटाउन सकेका छैन नि त। फेरि कहिले पनि राजा निरङ्कुश भएन फेरि यो देशमा, जबरजस्ती निरङ्कुश जस्तो बनाइयो। र बालेनले पनि मतलब के भने राज संस्थालाई चाहन्छन्। गिरिबन्धुमा त धेरै ठुलो घोटाला भएको छ नि, त्यसैले त प्रचण्डलाई फसाए। प्रचण्ड अहिले रोएर हिँड्नु परेको कारण त्यो हो नि। गिरिबन्धु बचाउन मैले अध्यादेश ल्याएँ, केपीलाई सहयोग गर्न, अब उसलाई चाहिँ मतलब के छातीमा लात हानेर फ्याँक्दिएँ। सेन्टिमेन्टल हुनुहुन्न रहेछ होइन। अब त्यो सेन्टिमेन्टल धेरै भयो भनेदेखि भोलि डिप्रेसनमा जान सक्नुहुन्छ, त्यो सेन्टिमेन्टल हुनु भोलि सुसाइड गर्न सक्नुहुन्छ। धोका भएपछि, मान्छे धोका भएपछि बाँच्न सक्दैन कि। म्युजिकल चेयरको र नेपालको चाहिँ राजनीतिको केही फरक छैन। कति बेला त्यो म्युजिकल चेयरमा म्युजिक बन्द हुने हो, कहाँनिर गएर ठ्याक्क बस्नुपर्ने हो। यिनीहरूबाट के आशा राख्नु र निराश हुनु, न निराश न आश। यी चाहिँ मतलब के भने तपाईँको चाहिँ कार्टुन लगेर राखिदिएछ, अब के गर्छ?
कार्टुन हुने यिनीहरू मन्त्रीहरू।
कार्टुनै हो भने के गर्ने भन्नु त, कसले के गर्छ भन्नुहोस् त। बरु गरे पनि नगरे पनि चाहिँ त्यो मतलब फटाइने गरे पनि रविले के गर्न खोजेको थियो, गर्न त सकेन। भुटानी शरणार्थी भनेको अमेरिकन सेन्ट्रल गभर्मेन्टसँग फेडरल गभर्मेन्टले नोटिसमा ल्याएको र फेडरल गभर्मेन्टले कारबाही सुरु गरेको हुनाले सरल ढङ्गले यो चुप लाएर बस्दैन। ल
संवादको लागि हाम्रो साथमा हुनुहुन्छ युग पुरुष भरत जङ्गम सर, स्वागत छ, नमस्कार।
हस्, धन्यवाद।
अहिलेको केपी शर्मा ओलीज्यू प्रधानमन्त्री बनेको यो संवैधानिक छैन 72को संविधान अनुसार।
अब 72को संविधान अनुसार संविधान देखिएन, छैन भन्नु मिल्दैन कि, गरिसके होइन। मुद्दा त अब दायर भएको छ नि त, संविधान अनुसार भएको भए त दायरै हुँदैन, मुद्दै दायर हुँदैन थियो, कारण देखाउ आदेशै हुँदैन थियो, 6 गते हुन्छ होइन। त्यसैले अब यो चाहिँ तपाईँको के हुन्छ भने ट्रायल भन्दाखेरि पक्ष विपक्षको चाहिँ आफ्नो तर्क वितर्कहरू सुनाउँछन्, त्यसपछि देश देशावरको चाहिँ नि मतलब के भने यो मतलब के भने नजिर पेस गर्छन्, नेपालमै भएको नजिर पनि पेस गर्छन्। जस्तो शेरबहादुर देउवालाई 28 घन्टाभित्र प्राइम मिनिस्टर बनाउनु भनेर आदेश दिए पनि त त्यहाँ छ नि, छैन र? त त्यसरी मतलब के भने पुरानो नजिर के छ, अनि यो उहरूको कस्तो कस्तो छ, के अरे यो प्रदेशहरूको के छ मुख्यमन्त्रीको, त्यो पनि धेरै नजिर कायम भइसकेको छ। एउटा कानुनले देखाएको बाटोलाई व्याख्या गर्ने अधिकार त सुरक्षित छ सर्वोच्चलाई, तर व्याख्या नगरेर मैले पनि त भन्ने अधिकार मेरो पनि सुरक्षित छ नि होइन। सरसर्ती हेर्दा कानुनले जे बोल्छ त्यो कुरो मैले बोलिदिने हो, अन्त मैले भनेको बोलेको कुरा लागु हुँदैन, तर सर्वोच्चले बोलेको कुरा लागु हुन्छ, कति कुरो यति फरक। तर मेरो चाहिने विचारले दुई चाहिँ नि आकर्षित हुँदैन यो अवस्थामा। तर नहुँदा नहुँदै पनि अब राष्ट्रपतिले बनाए ओलीजीलाई,
भनेको उहाँहरूले बनाएको संविधानलाई उहाँहरूले पालना गर्नु भएन।
कोही जानेकै छैन नि, उहाँले कसैले नि संविधानको पालनै गरेका छैन नि। संविधानको पालना गर्ने भए, ऐन कानुनको पालना गर्ने भए होइन, गिरिबन्धुको चाहिँ तपाईँको चाहिँ नि टी स्टेटको अनुचित काम भयो भनेर अदालतले चाहिँ नि ठोक्वा आदेश गरिसकेपछि अध्यादेश ल्याएर उहाँ बेच्न लागिरहेछन् अहिले। अब यसमा चाहिँ प्रचण्डजीलाई फसाए ओलीले होइन, फसाए नि, राम्रै फसाए नि।
ए प्रचण्डलाई उसले फसाए।
अब यता अध्यादेश निकाल्न लगाए, फसाए, आफू छोडेर हिँड्दै, अब उटान उटान मतलब ऊ त प्रचण्डजी त छाङबाट खसे जस्तो हुनुभएको छ यसपालि। कत्रो रोदन त सुन्नुभयो नि तपाईँले होइन।
कस्तो लाग्यो तपाईँलाई
मलाई त के लाग्ने, ठिकै लागेको छ यो।
उहाँले भनेका कुराहरू?
अहिले भावुक हुनुहुन्न रहेछ, त्यति लाग्यो कि मतलब के भने उहाँ सेन्टिमेन्टल हुनुहुन्न रहेछ होइन। अब त्यो सेन्टिमेन्टल धेरै भयो भनेदेखि भोलि डिप्रेसनमा जान सक्नुहुन्छ, त्यो सेन्टिमेन्टल हुनु भोलि सुसाइड गर्न सक्नुहुन्छ होइन। किन धोका भएपछि, मान्छे धोका भएपछि बाँच्न सक्दैन कि। त्यस कारणले उहाँ चाहिँ नि अति भावुक हुनुहुन्न रहेछ भनेर चाहिँ बुझियो। त्यो उहाँले आफ्नो लाइफमा जे पनि गर्न सक्नुहुन्छ, जहाँ पनि हिँड्न सक्नुहुन्छ अब होइन। छोरा छैन, स्वास्नी छैन, के भयो बस्नु ल है म त गएँ अब भनेर जङ्गल बस्न नि सक्नुहुन्छ। जङ्गल र चाहिँ मतलब के भने सहरको बिचमा गायब हुन नि सक्नुहुन्छ, जङ्गल पनि नपुग्ने सहरबाटै हिँड्ने।
किन जनताले चर्चा गरे अनुसार भोलि निर्मल निवास राजासँग हात मिलाउन पस्न पनि सक्नुहुन्छ भन्ने पनि चर्चा भइरहेछ नि।
त्यो त मैले पनि भनेको थिएँ नि तपाईँलाई, त्यो त मैले भनेको थिएँ। उनले कोसिस पनि गरे हो, तर दरबारबाट नै मतलब के उनलाई त्यो सङ्केत आएन। किनभने एउटा दलले आफ्नो आपद विपद पर्दाखेरि डुबे डुबे हात समाउ हात समाउ भन्दाखेरि किन त्यसलाई पनि डुबाइदिन्छ फेरि हात समात्ने मान्छेलाई। राजालाई त्यो थाहा छैन, राजा धेरै बाटो छन्, यिनीहरूभन्दा त 100 गुणा बाठा छन् राजा ज्ञानेन्द्र महाराज, 100 गुणा बाठा छन्।
यिनीहरूभन्दा 100 गुणा
ल मलाई ज्ञानेन्द्रभन्दा बाठो मान्छे यो राजनीतिमा देखाइदिनुहोस् त एकजना। बाठो मात्र होइन, नलेजेबल,
भनेको अहिलेको समस्यामै केपी शर्मा ओली, शेरवहादुर देउवा, प्रचण्ड
100 गुणा माथि छन्।
राजा।
त्यो सङ्गत गर्नेलाई थाहा हुन्छ नि। यति इन्टेलिजेन्ट छन् उनी, 7 बजेसम्म विश्वको सबै चाहिँ मतलब समाचार उनले आफूले पढिसक्छ, सुनिसक्छ। उनलाई भोलि के हुन्छ त्यो पनि अन्दाज छ। त्यसैले होइन नटेरिकन बसिरहेको छ नि। अपदस्थ भएको राजा कहीँ बस्छ देशमा? कुनै देशमा बसेर थाहा छ
तर उहाँ त अटेरी हुनुभयो।
भने के को अटेरिने उहाँ? त्यही राजकीय शक्ति भने त्यो बुझ्न सक्नुपर्छ नि। यी फटाहरूको दिन पर दिन बदनाम, धार्यात लगाएका छन्, फोटो टाँसेर जुत्ताले हानेछन्, राजालाई हानेछन्। बताउनुहोस्, राजालाई नै हान्नु पर्ने, राजा बदमास हो भनेर फाले, हामीले फाल्यौँ, जनताले फाले, गणतन्त्र ल्यायो भने राजाको फोटो राखेर खै जुत्ता हानेको देखाउनुहोस् त मलाई। तर यिनका फोटो राखेर जुत्तामा जिल्ला जिल्लामा हान्न थालेका छन् अहिले। के गरेर यिनीहरू राज्य गर्ने भन्नुहोस् त। अब यिनीहरू बाहिर, अब एउटा कुरो अहिले प्रचण्ड छैनन् है, तिनी एक्लै हिँड्नु त आफ्नो चाहिँ उसबाट खुमलटारबाट न्यु रोडसम्म आइपुग्नु त एक्लै।
छैनन्।
तिनीलाई त्यो बागमती पनि कट्न दिँदैन, त्यही पिँढेर त्यही सिधाइन्छन्, त्यही बाटो हान्छन् मान्छे। म त यिनीहरूको सेक्युरिटी थ्रेट छ यिनीहरूलाई, तर राजालाई सेक्युरिटी थ्रेट छैन। राजाले मोटर हाँकेर हेर्नुहोस्, मतलब जिल्ला जिल्ला हिँडिरहेछ, जताततै गइरहेका छन्। यिनीहरूले मोटर हाँकेर हिँड्न सक्छन्? ताकत छ? सेक्युरिटी गार्ड नलिकन? राजासँग त गाडी पनि छैन। राजालाई गाडी दिएको छ यिनीहरूले, एउटा सिपाही दिएको छ त्यो उसमा बस्नु, के अरे तपाईँको चाहिँ के अरे यो सशस्त्र प्रहरीको डिएसपी दिएको छ। हेर्नुहोस् त, लाज मर्नु राजालाई त्यो पनि। यो डिएसपी त तपाईँको एउटा सहायक मन्त्रीले पनि लिन्छ अब अहिले त, आर्मी लिन्छ यिनीहरूले, राजाले दिनु पर्दैन आर्मी। त्यसैले उनलाई कुनै सेक्युरिटी थ्रेट पनि छैन राजालाई, जति यिनीहरूलाई छ। त्यसै यिनीहरूले जति जानेको छ नि इन्टरनेसनल चाहिँ पोलिटिक्स, राजाले मतलब के भने तपाईँको मैले भने बिहान 7 बजे उसको पूर्ण जानकारी भइसक्छ। भोलि के हुन्छ उनी आफै चाहिँ नि मतलब के यहाँ बसेर अन्दाज गर्न सक्छन्, अमेरिकामा ट्रम्प जित्छ कि बालेन जित्छ, बाइडेन जित्छ भन्ने कुरा उनले भनिसकेका हुन्छ। त्यति नलेजेबल छन्। यिनको बाउको ताकत छ त्यति भन्न ल त। युक्रेनको युद्धको विषयमा उनी विश्लेषण गरेर बस्छन्। अनि नेपालको गर्दैन होला, यहाँनिर यो मान्छे पतन हुँदैछ, यतिखेरसम्म यसको आयु हो, यहाँनिर यो चाहिँ मतलब किन बदनाम भइरहेको छ, यसको आयु यतिसम्म हो, र जनता मलाई फेभर गर्ने जनता फलाना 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 ठाउँमा छ जो पावरमा छैन, तर समाजको चाहिँ नि एउटा शक्ति लिएर बसेको छ, ती मेरा मान्छे हुन् भन्ने उनलाई सबै थाहा छ।
जस्तो तपाईँले भन्दै गर्दाखेरि चाहिँ अबको अवस्थामा पनि सत्तामा चाहिँ राजा पुनर्स्थापना हुन सम्भव छ कि छैन? यति कुरा सुनिसके जनताले यो पनि सुन्न चाहन्छन्।
होइन, सुन्नुहोस् न, मैले तपाईँको अहिलेदेखि होइन, राजालाई यिनीहरूले जुन षड्यन्त्रबाट 12 बुँदे सम्झौता भन्नुहोस् अथवा इन्दिरा गान्धीको पार्टी
हजुर।
होइन, तपाईँको सोनिया गान्धीले राजा हटाउने जो मतलब षड्यन्त्र गरिन् नि, यिनले हटाएको हो र? आखिर उनीहरू गए गएन, राजालाई हटाए। इन्दिरा काङ्ग्रेस कहाँ गयो हेर्नुहोस् त, अहिले दोस्रो वर्ष भइसक्यो, विपक्षमै छ। त्यत्रो चाहिँ नि मतलब के भने भारत चाहिँ नि मतलब के भने पुरा चाहिँ गठबन्धन गर्दा पनि 12वटा चाहिँ नि पार्टी गठबन्धन गर्दा पनि प्रधानमन्त्री हुन सकेन। उनीहरू पनि समाप्त हुँदैछन् नि, त्यो विचार गर्नु न। तर राजालाई समाप्त गरेर राजाको चाहिँ नेतृत्व, राजाको चाहिँ त्यो आस्था विश्वास नेपालीको जनताबाट त हटाउन सकेका छैन नि त फेरि। त्यसैले राजा आउँछन् भन्नुभन्दा मतलब भनौँ न पहिलेको जस्तो निरङ्कुश राजा आउँदैनन्। यिनीहरू कहिले पनि राजा निरङ्कुश भएन फेरि यो देशमा। तपाईँहरू त केटाकेटी मान्छे, बच्चा मान्छे, जबरजस्ती निरङ्कुश जस्तो बनाइयो अनेक किसिमको।
जबरजस्ती निरङ्कुश बनाइयो।
राणा शासन निरङ्कुश थियो, राणा शासनपछि त त्रिभुवन भने त यति सरल, यति सरल तपाईँको चाहिँ के अरे इन्द्रचोकमा गएर मिठाई पसलमा गएर मिठाई खाएर चिया खान्थे होइन। अस्ति पनि भने नि राजा महेन्द्रले साइकल चढेर आउँथे होइन। राजा वीरेन्द्र आफै चाहिँ नि मतलब के भनेदेखि मोटर हाँकेर सबैतिर निरीक्षण गर्न हिँड्थे, पैदल हिँडे पनि देख्नु भएको छ ठमेलतिर होइन। राजा ज्ञानेन्द्र देख्नु एक्लै मतलब सबै तीर्थाटन गरिरहेका छन्, मठ मन्दिर गएका छन्, पूजाआजा गरेका छन्, हिँडेका छन्। त भने यति सरल, यति चाहिँ मतलब के जनप्रिय नेता देखाउनुहोस् न मलाई, अनि पो त्यसलाई चाहिँ मान्छु म।
अहिले बालेन पनि त उत्तिकै लोकप्रिय भएका छन्।
अब बालेनको अहिले बेला भएको छैन लोकप्रियताको। अब बालेन भने एउटा नगरको प्रमुख हो, ऊ गर्न खोज्ने मान्छे हो, उसले घुस खाँदैन यो पक्का हो है। र बालेनले पनि मतलब के भने राज संस्थालाई चाहन्छन्,
ए बालेनले पनि राज संस्था चाहन्छन्?
किन नचाहने? उसको हेर्नुहोस् ऱ्यापमै भन्छ राजा राजा भनेर गएर देख्नु भएको छैन, सुन्नु भएको छैन। उसको बाउ नै चाहिँ तपाईँको चाहिँ आयुर्वेद आचार्य भएर चाहिँ ऊ हो के अरे यो वैद्य कविराज, यो नरदेवीमा बसेर काम गरे त हो नि, नरदेवीमा जन्मिया त हो नि बालेन। बालेन र शाह, शाह शाह होइन फेरि शाह, शाह र शाहमा धेरै फरक छ है। बालेन मतलब के भने घुस नखाने एउटा युवा केटा हुन्, गर्न खोजेका हुन्। सुरु सुरुमा चाहिँ मतलब के भने अनसन्ठ निर्णय गरे जो लागू नभए पनि एउटा हिम्मत गरेको जस्तो देखियो। अब अहिले गरेका क्रियाकलापहरू राम्रो राम्रै छ, नराम्रो छैन। अहिले चाहिँ गरेको मैले हेरिराखेको छु, अहिले नराम्रो छैन,
पछिल्लो समयमा त्यस्तो छैन।
त्यस्तो छैन। मतलब ज्यादै देशलाई नै मार्का
जस्तो अहिलेको थोरै राष्ट्रिय राजनीति अहिलेको अवस्थामा चाहिँ केपी शर्मा ओली नेतृत्वको जुन सरकार बनेको छ, यो सरकारप्रति त जनताको नैराश्यता थप बढेको देखियो नि भरत सर, यसमा के छ भनाइ?
होइन। नैराश्यता त मतलब के भने होइन, आशै के छ र नैराश्य हुने बाटो भन्नुहोस् न। यिनीहरूबाट के आशा राख्नु र निराश हुनु? न निराश न आश। यिनीहरू आफू गेम गरिरहेका छन्, म्युजिकल चेयरबाट घुमेर चाहिँ ट्याक्क तपाईँको चाहिँ मतलब के भन्नु म्युजिक अडेपछि ट्वाक्क बस्छन् नि, म चाहिँ नि मतलब के भने राजा भएँ अथवा मेच पाएँ भन्छ नि, त्यस्तै त हो नि यिनीहरूको। के फरक छ र भन्नुहोस्? म्युजिकल चेयरको र नेपालको चाहिँ राजनीतिको केही फरक छ? के कति बेला त्यो म्युजिकल चेयरमा म्युजिक बन्द हुने हो, कहाँनिर गएर ठ्याक्क बस्नुपर्ने हो, त्यसरी बसिरहेछन्।
त्यो भनेको को बस्छ कति बेला भन्ने थाहा छैन।
कति बेर बस्छ त्यो फेरि म्युजिक सुरु हुन्छ, त्यो हिँड्न थाल्नु पऱ्यो। म्युजिकल चेयर थाहा छ नि त मलाई, मेचहरू राखेको हुन्छ, म्युजिक बज्न थाल्छ, त्यो मेचलाई भित्र पारेर घुम्दै गयो, अनि म्युजिक बन्द हुन्छ, झ्याट्टै बस्यो, कोही बाहिर निस्किन्छ कोही भित्र बस्छ।
थाहा छ, थाहा छ।
अब यो त्यही हो म्युजिकल चेयर। अब हेर्नुहोस्, एमालेबाट बाहिर निस्क्यो माधव कुमार, मैले पस्टिसकेको छैन। म भीम रावल चाहिँ गएर बाहिर निस्क्यो, काङ्ग्रेसबाट कति बाहिर निस्के। म्युजिकल चेयर हो कि यो भनेको यो राजनीति नै होइन, यो देश र जनताको हितको लागि राजनीतिक व्यवस्थै होइन यो।
अबको अवस्थामा चाहिँ देशको निकास दिनको लागि चाहिँ के आवश्यकता छ?
निकास पाउला र देशले बडो गाह्रो छ, अति गाह्रो छ। हेर्नुहोस् अब धेरै गाह्रो छ, धेरै गाह्रो छ, किनभने सबैको मनस्थिति बिग्रिसकेको छ।
निकास पाउन गाह्रो छ।
आजभन्दा 30-40 वर्ष अगाडिको बिहारी भएका छन् यहाँका मान्छे सबै। अहिले त बिहारीलाई फेरि मतलब के भने राम्रो कोटीमा लिइन्छ इन्डियामा पनि। नीतिश कुमारले चाहिँ तपाईँको राज्य गरेपछि अथवा मुख्यमन्त्री भएपछि बिहारलाई धेरै सपारेको छ, बिहारी मान्छेलाई एजुकेट बनाएको छ। तर जबसम्म त्यो लालु प्रसाद भन्ने स्वाट भनौँ न, न पढे न लेखे, बिए पास त करा है भन्छ, अब गरे नगरे थाहा छैन, ऊ केही जान्दैन थियो। अब त्यो मान्छेले 20औं वर्ष चलाइदियो, हुँदा हुँदा स्वास्नीलाई पनि मतलब के मुख्यमन्त्री बनाइदियो। अनि त्यो टाइमको मतलब बिहारका जनता र अहिलेको जनता उस्तै छ हाम्रो नेपालमा। त्यस्तै या त लालु प्रसादले चलाए जस्तो भएको छ यहाँ नेपाल।
नेपालमा दर्जनौँ लालुहरू जन्मिए।
अहिले दर्जन लालु जन्मे, त्यहाँ त एउटा मात्रै लालु। अहिले त तपाईँको बिहार राम्रो भएको छ फेरि है। बिहारको जनताले चाहिँ नि मतलब के न्याय पाएको छ, बिहारको जनताले विकास पाएको छ, बिहारको जनताले एजुकेसन पाएको छ। लालु प्रसादको जस्तो स्वाठ राजनीति छैन त्यहाँ। लालु प्रसादको टाइममा के छ, अरे क्या समझते हो, जब तक होगा समोसे में आलू बिहार में रहेगा लालू भन्थ्यो। उसको एकदम भनाइ नै त्यही, कोही हटाने वाला नहीं है, बुझले भनेपछि हाँ बुझले बुझले भनेर भन्ने। जितना चाहिए शराब भेज दो, जितना चाहिए खाना भेज दो, लेकिन भोट हमको दो। उसलाई पपुलारिटी भने त्यही हो। अब अहिले पनि हाम्रो यही छ, जति पैसा लिन्छौ लिएर जाऊ, भोट एमालेमा हाल। ल
जस्तो अहिलेको मन्त्री परिषद, मन्त्रीहरूको जुन क्याबिनेट बनेको छ, यो प्रति के छ तपाईँको धारणा?
के भन्नु त्यो अब यी चाहिँ मतलब के भने तपाईँको चाहिँ कार्टुन लगेर राखिदिएछ, अब के गर्छ?
कार्टुन हुने यिनीहरू मन्त्रीहरू
कार्टुनै हो भने के गर्ने भने त, कसले के गर्छ भन्नुहोस् त? बरु गरे पनि नगरे पनि चाहिँ त्यो मतलब फटाइनै गरे पनि रविले के गर्न खोजेको थियो है, गर्न त सकेन होइन, तर अब त्यति चाहिँ नि गर्ने खै त्यो मान्छे कोही देखाएको छैन, छैन छैन।
त्यत्तिको पनि हुँदैन अहिले, गर्न खोज्ने मान्छे पनि छैनन् त्यहाँ।
गर्न खोज्न त आँट हुनु पऱ्यो, बुद्धि हुनु पऱ्यो।
जस्तो पूर्व प्रधानमन्त्री पत्नी शेरवहादुर देउवाज्यूकी पत्नी आरजु देउवा राणा चाहिँ जसलाई भुटानी शरणार्थी प्रकरणको त्यत्रो ट्याग लागेको छ, उहाँलाई नै परराष्ट्र मन्त्रालय।
त्यो खाएकै त्यही भुटानी शरणार्थी चाहिँ नि दबाउन खाएको हो, तर दब्दैन। किन दब्दैन भने यो भुटानी शरणार्थीको केस नेपालले उब्जाएको होइन, त्यो पनि बुझ्नुहोस्। यो अमेरिकाकै खुफिया एजेन्टले नेपाललाई प्रेसर दिया हो, हेर है तिमीहरूको भुटानी शरणार्थीमा चाहिँ नि मतलब के भने बदमासी भयो, नेपालीहरू धेरै उत्रिसके भुटानी शरणार्थीको नाउँमा, यो रोकेनौ भने हामी सबै बन्द गरिदिन्छौँ, अरू अरू चाहिँ मतलब के भने ऊ समेत बन्द गरिदिन्छौँ, सहयोग समेत भनिसकेपछि यो सुरु हुँदा अनि त्यतिर तेर्सिएको यो।
जस्तो यो बन्द हुँदैन यो।
भुटानी शरणार्थी त अब खोजी तलासी त हुन्छ त्यो त।
त्यो भयो भने त सिधै उहाँहरूको नाम
अब उहाँहरूको नाम, अब उहाँहरू उहाँसँग सम्बन्धित हुनुहुन्छ, उहाँहरूले दबाउनुहुन्छ कि अब के थाहा,
प्रष्ट छ होइन, यो दबाउन पनि सक्नुहुन्छ उहाँहरूले।
के थाहा, किन दबाउन नसक्नु? उहाँ अमेरिकासँग नजिक मान्छे होइन, हात जोडेर खुट्टा जोडेर यो हाम्रै चाहिँ इज्जत जाने हो भनेर दबाउनै सक्नुहुन्छ। तर अमेरिकनले चाहिँ दबाउला जस्तो लाग्दैन। अमेरिकामा सिस्टम छ नि, भोलि बाइडेन पछि मतलब के भने ऊ आयो, के अरे यो ट्रम्प आयो भने ट्रम्प त एकदम नेसनलिस्ट हो नि, फेरि यस्ता कच्याकुचुक मान्दैन। मेक्सिकोलाई त पुरा बार लगाउँछु भर चाहिँ बजेट पास गरिरहेको थियो हेर्नुहोस् होइन। मेक्सिकनलाई इलिगल बस्नेलाई भट्टाभट समातेर निकाल्यो, कैयौँ नेपालीहरू चाहिँ भागाभाग भए इलिगल बस्ने। त्यो नेसनलिस्ट हो नि ट्रम्प, मान्छे बौला बौला जस्तो भए पनि कुरा गर्दा राष्ट्रिय हितको लागि उसले धेरै काम गर्छ हेर्नुहोस्, र यसपालि जित्ने सम्भावना छ।
तर उहाँको अस्ति कानमा गोली लाग्यो, गोली चलेको दृश्य,
मैले गोलीको चाहिँ त्यो आगो पऱ्यो, मतलब त्यहीबाट गोली गुज्रियो, गोली गुज्रियो, अलिकति 2-3 इन्च यता आयो आँखामा लाग्थ्यो
कानबाट गोली घुस्यो। के छ यो अन्तर्राष्ट्रिय राजनीतिमा पनि, जस्तो अमेरिका जस्तो देशमा होइन पहिले राष्ट्रपति भइसक्यो
होइन। अब यस राष्ट्रपतिको चाहिँ नि मतलब के भने अमेरिकाको राष्ट्रपति भनेको अन्तर्राष्ट्रिय राजनीतिको चासो राख्ने ठाउँ हो कि। अब तपाईँको हेर्नुहोस् न, जे बुसको टाइममा मुस्लिमहरूले सताए त अफगानी मुस्लिमहरूले, तपाईँले थाहा पाउनुभयो। त्यही बुसले नै तपाईँको चाहिँ मतलब के भने इराक वार गर्यो। इराकको चाहिँ नि तपाईँको मतलब के भने सद्दाम हुसेनलाई चाहिँ तपाईँको फाँसी दिलायो, कसले गरे? अमेरिकनले गरे हो। कुवेत वार हो, कसले गरे? अमेरिकनले गरे हो होइन। त्यसैले अमेरिकन राष्ट्रपति भनेको राष्ट्रिय स्तरमा सबैको चाहिँ आँखा लाग्ने,
अन्तर्राष्ट्रिय स्तरमा।
त्यस कारणले चाहिँ अब नेपाल त हेर्नुहोस् त्यहाँ पुग्नै सक्दैन, कुनै पनि एक इन्च पनि त्यसले हामीले भ्याउन सक्दैनौँ उनीहरूलाई। तर पनि त खेलाडी छन् नि होइन, इराक छ, इजरायल छ होइन। अब इजरायल चाहिँ चुप लाएर बस्छ होइन। अब तपाईँको चाहिँ मतलब के भनेदेखि रसिया छ सबैभन्दा ठुलो मतलब अमेरिकन। तर यता के छ भने भोलि ट्रम्प आयो भनेदेखि रसियाले मतलब के भने ऊ गर्न बेर छैन, समर्थन दिन बेर छैन, किनभने नेसनलिस्ट हो, उसलाई अरू राष्ट्रसँग मतलब छैन, आफ्नो राष्ट्रसँग मतलब छ। तर यो डेमोक्रेटहरूलाई चाहिँ तपाईँको अर्को राष्ट्र छैन मतलब छ। त्यसैले अब त्यो अमेरिकन राष्ट्र अब पोलिसीलाई हामीले च्यालेन्ज गर्न सक्दैनौँ। भुटानी शरणार्थी भनेको अमेरिकन सेन्ट्रल गभर्मेन्टसँग फेडरल गभर्मेन्टले नोटिसमा ल्याएको र फेडरल गभर्मेन्टले यसलाई चाहिँ तपाईँको चाहिँ नि कारवाही सुरु गरेको हुनाले सरल ढङ्गले यो चुप लाएर बस्दैन। ल
जस्तो तपाईँले यो भन्दै गर्दाखेरि चाहिँ अहिलेको सरकार ढल्नुको प्रमुख कारण नै यही फन्डा हो भन्ने छ नि, जुन
होइन, यही फन्डा मतलब गिरिबन्धु हो पहिलो, योभन्दा गिरिबन्धु हो।
योभन्दा ठुलो गिरिबन्धु हो।
गिरिबन्धुमा त धेरै ठुलो घोटाला भएको छ नि, त्यसैले त प्रचण्डलाई फसाए। प्रचण्ड अहिले रोएर हिँड्नु परेको कारण त्यो हो नि। गिरिबन्धु बचाउन मैले अध्यादेश ल्याएँ, केपीलाई सहयोग गर्न। अब उसलाई चाहिँ मतलब के छातीमा लात हानेर फ्याँक्दिएँ भनेपछि चित्त दुखाउने कुरा हो नि त।
तर एकचोटि धोका दिइसकेकी बैगुनी मायालुलाई फेरि पटक पटक जाँदाखेरि धोका नदेलिन् भन्न कहाँ सकिन्छ र, होइन?
होइन, त्यो त चोर चोर मसेरा भाइ भन्छ कि, तपाईँ पनि चोर म पनि चोर भएपछि चोरी गर्ने कति बढी चोरी गरेर तपाईँले कति बढी थन्क्या, मैले चोरी गरेर मैले कति बढी थन्क्याएँ, त्यो त हामीलाई थाहा छ नि। अनि होइन है, त्यो त्यतिखेर त्यस्तो अवस्था पऱ्यो, मैले गरेँ, अहिले मिलौँ न भनेर फेरि तुरन्त मिल्न पनि सक्दैन। ऊ बेला मिले होइन तपाईँको, वाम एकता गरे होइन, वाम एकता गरेर चुनाव लडे होइन, रह्यो त्यो चुनाव फुटेन। कुरा यो हो कि
त्यत्रो दुई तिहाई ल्याउँदा पनि यिनीहरू एक ठाउँमा बसेर त्यसलाई अगाडि बढाउन सकेनन्।
होइन, वामपन्थीहरूको प्रकृति नै एक ठाउँ बसेर काम नगर्ने कि पहिलेदेखि नै। अहिले यी वामपन्थीहरूको अहिले नेचरै त्यही हो, प्रकृति नै एक ठाउँ बसेर नगर्ने।
यो सबै वामपन्थीहरूको।
जो चाहिँ मतलब नेता छ त्यो नेतालाई चाहिँ झारेर आफू राज्य गर्ने, होइन भने त्यो नेताले चाहिँ तल हेर्ने, तल आफू राइभल को छ मलाई जित्न सक्ने त्यसलाई लात्ताले हानेर खाल्डा पुरिदिने।